धन्यवाद। नेपाल मानवतावादी पार्टी कैलाली जिल्ला कार्यालय उद्घाटन समारोहका सञ्चालक हाम्रो नेपाल मानवतावादी पार्टीका नगर अध्यक्ष, म त पटक पटक याद आउने गर्छ दुईवटा गीत, एउटा छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेर, एउटा माथिलाई अरूलाई बारी तराउँदा तराउँदा आफू हारिरह्यो भन्ने, यो दुईवटा याद आइरहन्छ।
मैले
यो सम्बोधनकै क्रममा यो गीतसहित मैले सबैलाई याद दिलाएर आज यस कार्यक्रमका सभा अध्यक्ष नेपाल मानवतावादी पार्टीका कैलाली जिल्ला अध्यक्ष अङ्गद विश्वकर्माज्यू, हाम्रो पार्टीका वरिष्ठ विशिष्ट अतिथि केन्द्रीय सदस्य, मभन्दा उमेरमा बुजुर्ग मेरा अभिभावक, अघि विचार गऱ्यौँ एकै सालको मात्रै फरक रहेछ, तर मैले उहाँलाई मेरा अभिभावक नै मान्छु।
जिल्ला कमिटी छ नि, सिधै लगाइदिनु होला। मैले थिइनँ नि, म त।
उहाँ पदमा केन्द्रीय सदस्य भएर म उपमहासचिव भए तापनि म अभिभावक नै मान्छु प्रवीण कोइरालाज्यू। यसै गरी हाम्रो यहाँ उपस्थित प्रदेश उपाध्यक्ष सीता वादीज्यू, यसै गरी हाम्रो यो लिस्टमा हामीले आसन गरेका सम्पूर्ण मेरा मान्यजन व्यक्तित्व यहाँ आसन ग्रहण गरेर बसिरहनुभएका अन्य मान्यजन अतिथिगण र यसै गरी हाम्रो नेपाल मानवतावादी पार्टीको प्रदेश कमिटीका उपस्थित साथीहरू, यसै गरी जिल्ला कमिटीका साथीहरू, यसै गरी नगर कमिटीका साथीहरू र हाम्रो यो कार्यक्रमलाई हौसला दिन, यो कार्यक्रमलाई रमाउनु फर्माउन आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैमा मेरो न्यानो जय एकता। र अब यहाँ धेरै जस्ता कुरा आइसके, हाम्रो उहाँ कबीर सरले पनि भनिसक्यो, धेरै लामो धेरै गाइरहनु धेरै के भने ऊ गरिराख्नु पनि मैले त्यति देखेन। र मैले एउटा मात्रै हजुरहरू समक्षमा के बिन्ती गरेँ भने, अघि उहाँले सीताजीले के भनेर भन्नुभयो, त्यति बेला के भनेर बाजी सरले साथ दिएन, हो पक्कै हो, म त्यति बेला माओवादी थिएँ, यस्तो माओवादी थिएँ, यस्तो माओवादी थिएँ, कसैले माओवादी नेतालाई गाली दियो भने म बाजी गएर सुनाएँ, तर म नबुझेर रहेछु क्या त्यहाँ त्यति वफादार भएको म के रहेछु भने नबुझेर रहेछु।
आज छैन पछि गरौँ बेला फोन मिटिङमा।
2040 सालमा दिपाइलमा के भने श्री 5 वीरेन्द्र राजा आउँदा म विद्यार्थी जीवन थियो, म स्कुलमा पढ्थेँ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर नारा लगाएर जाने म पनि हो। त्योभित्र मेरो इतिहासको साक्षी मेरो भाइ छ आज यहाँ गणेश आउने। 54 सालको के भनेर त्यो ठाउँको मोटो मसाल र पातलो मसालको के भनेर चुनाव लड्दा मेरो भाइ यहाँ साथी छ, हामीले 4 नम्बर वडामा चुनाव गरेनौँ। त्यति बेला पनि हामीले निर्विरोध 4 जना सदस्य तयार पार्यौँ। त्यो एउटा कम्युनिस्ट विचार नै थियो। त्योभित्र हामी सबमा 5 जना दलित थियौँ। त्यो निर्विरोध चयन भएका त्यो 4 नम्बर वडामा 5 जना दलित थियौँ। अनि अन्तिममा एकजना के भने छेत्रीले मलाई पनि के भने त्यहाँ ठाउँ दिनु पऱ्यो, म राजनीतिको सिँढी हो, म यहाँ बस्ने होइन भनेपछि हामीले एक सिट छोड्यौँ। मेरो भाइ यहाँनिर साक्षी छ।